हेलो साथीहरू, नमस्ते, welcome my new video. आयो अब सन्चै हुन्छ, हामी पनि सन्चै छौँ। आज भ्लग स्टार्ट गर्छौँ हामी चाहिँ मामु छोरीले। हेलो भन। हेलो साथीहरू, welcome. आज चाहिँ हामी भ्लग गराउन जाँदैछौँ। सानोलाई बोकेको छु साथीहरू। मैले किन बोकेको भन्दा आज यिनको लन्च खाने बेला भइसक्यो, मैले खाना बढाउनु पर्ने छ, त्यही भएर यिनलाई मैले बोकेर बनाउँछु। यिनी चाहिँ धेरै दुगुर छिन्, यिनलाई चाहिँ खासै सन्चो छैन साथीहरू। यिनको चाहिँ दाँत आउन लाग्छ साइड साइडमा। 10वटा त आइसक्यो फाइनली, अनि साइड साइडमा बङ्गरा आउँदैछ, त्यही भएर यिनलाई चाहिँ सन्चो छैन। त्यही पनि एकदम मलाई लुस्ने त गरिरहेको छन् साथीहरू। बित्थाइ त गर्छिन् होइन, तर पनि यिनलाई सन्चो छैन। अनि यिनलाई मैले के खानेकुरा बनाइदिउँ भनेर सोचिरहेको छु साथीहरू। के बनाइदिउँ होला? दुध र के दिउँ, खजुरहरू दिउँ भने कस्तो हुन्छ साथीहरू भनिदिनु होला। मैले चाहिँ बोकेर भ्लग गराउँदैछु सानोलाई, यसरी बोकेर मैले भ्लग गराएको छु है साथीहरू। मामु छोरी कस्तो देखेको छ भनिदिनु होला है। हामी चाहिँ ल मामु छोरीलाई चाहिँ यसरी गराएको छौँ। मेरै छोरी राम्री भन्थ्यौ हैन आमा हो यो तिजैमा, हैन आमा हो यो तिजैमा। साथीहरू आज चाहिँ बुटवलमा बहुत गर्मी छ। हजुरकोतिर कतिको गर्मी छ? हाम्रो चाहिँ एकदम गर्मी छ। यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू कमेन्ट गरिदिनु है। मेरो चाहिँ युट्युबले 3 मिनटको भिडियो चाहिँ बोलेर मागेको छ, त्यसको लागि म टास्क पुरा गर्दैछु साथीहरू। अनि सबैजनाले हेरेर माया गरिदिनु होला हामीलाई, मामु छोरीलाई सबैले माया गरिदिनु होला। हाम्रो भ्लग स्टार्ट गर्ने चाहिँ मामु छोरीले हो है साथीहरू। हामीलाई सबैले धेरै माया गरिदिनु होला भन्न चाहन्छु है। ओ अब यिनको सानोको बाबा पनि आउनुभयो भन्थ्यो, तर आउनुभएको होइन रहेछ। मैले सानोलाई आज त धेरैमा बोकेँ, मैले बोक्छ नि बोक्नै मान्दैन कि उसले चाहिँ के भन्छ नि, मलाई लुस्छ बोक्यो भने कोपार्छ, यहाँ कोपारेर दागै दाग बनाइदिएको छ है। नकाउने मलाई दागै दाग गराएको साथीहरू। भुन्टीको एकदम झिझिरहेको। म चाहिँ नास्ता गर्न जान्छु, त्यसैले यो भिडियो सबैले फुल वाच गरिदिनु होला है। फुल वाच गरिदिएर हामी मान्छेलाई चाहिँ माया गरिदिनु होला। फेरि नखाउ सानो त्यो मुखा, माया गरिदिनु होला। बाहिर चाहिँ एकदम गुम्मस साथीहरू, गर्मी छ बेसरी। हामी चाहिँ नास्ता गराउन जाँदैछौँ। नास्ता के गराउँछौँ भनेर हजुरहरूलाई देखाउनेछौँ है। साथीहरू मेरो किचन कोठा है यो चाहिँ मेरो किचन कोठा। यहाँ झुल छ साथी, यहाँ झुल छ। अनि हामी पाहुना आउँदा पनि कोही सुत्छौँ अथवा कोही सुताउँछौँ है। एनिवे यो चाहिँ मेरो फ्रिज हो साथीहरू, यो चाहिँ फ्रिज हो, 10 वर्ष भयो तर अहिले पनि नयाँ छ फ्रिज चाहिँ। अनि यो चाहिँ मेरो सानी जन्मिँदाखेरि नरममा ल्याएको यो भाँडा कटौरा। अनि यो चाहिँ कफी कप कति राम्रो छ साथीहरू है। मेरो डेली भ्लग सबैले हेरेर माया गरिदिनु होला। यो माथिको कप चाहिँ कस्तो राम्रो छ साथीहरू, कफी लेखेको छ। अनि यो सानो कटौराहरू चाहिँ मैले होइन नानीको ड्याडीले चाहिँ नारायणमा ल्याएको साथीहरू। यताको गिलास चाहिँ हामीले बियर रक्सी चाहिँ हामीले केही खाँदैनौँ, तर हामीलाई साथीको गिफ्ट आएको, त्यस डिलक्समा काम गर्ने भएकोले हामीलाई चाहिँ दिइदिएको। दुई कार्टुन 24वटा समथिङ छ हाम्रो, 2 दर्जन छ साथीहरू। अहिले हामी चाहिँ यो भ्लग यहीँ इन्ड गर्छ। मलाई चाहिँ गाह्रो हुँदैछ पकाउँदै गर्दै गर्नु म जान्दिनँ, त्यसैले सबैलाई bye bye, next video welcome. हजुर।